एसईको रिजल्ट 2078-79 अर्थात् 2078को एसईको रिजल्ट चाहिँ आज सार्वजनिक हुने भनिएको छ। सो पहिला चाहिँ 32 गते हुने भनेको थियो, त्यसपछि मिति सर्दा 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 कहिले 2 हप्तामा हुन्छ, साउन महिनाको कहिले के भनेर चाहिँ अहिले चाहिँ फाइनली उस हुने भनिएको छ आज चाहिँ। सो तपाईँलाई मैले अहिले मार्कसिटसँग हेर्ने पनि बताउनु छु र अहिले चाहिँ कसरी हेर्ने, कहाँ कहाँ गएर प्रोसेसहरू के के छन् त्यो तपाईँलाई मैले बताउने छु। सो मैले अघिल्लो साल पनि बनाएको थिएँ, सो अहिले पनि चाहिँ तपाईँलाई कसरी हेर्ने भनेर। सो ढिलो चाहिँ भिडियोलाई सुरु गर्ने हो। र अनि अघिल्लो सालमा पनि कोरोनाको कारणले गर्दा एसई स्थगित हुँदै नम्बर त्यसै चढाउन हुँदै मूल्याङ्कन गरेर नम्बर चढाउन एसईको रिजल्ट आएको थियो र त्यस्तो चाहिँ सजै तारिकको रिजल्ट आएको थियो। बट तर अहिले चाहिँ के हो के छ ढिलो भयो थाहा नै भएन। नमस्कार साथी, मेरो नाम सागर ढकाल र सधैँ तपाईँलाई यस मेरो च्यानल नेपाली एसमा स्वागत छ। आउनुहोस् ढिलो गर्ने आजको यस भिडियोको टपिक सुरु गरौँ। आजको भिडियोको टपिकमा चाहिँ कसरी कहाँदेखि र के गरेर एसईको रिजल्ट हेर्ने त्यही सिकाउने छु। सो पहिला चाहिँ तपाईँलाई मैले एउटा वेबसाइटको लिङ्क तल राखिदिन्छु, techhariya.blogspot.com र तपाईँलाई यो डाइरेक्ट यसको लिङ्क पनि राखिदिन्छु। सो त्यहाँ गएर तपाईँले यो साइटमा एसई रिजल्ट चाहिँ 2078-79 विथ the marksheet र त्यहाँ जान सक्नुहुन्छ। अहिले त तपाईँलाई मैले मोबाइलदेखि सिकाएँ हेर्न, तपाईँले मोबाइलदेखि हेर्नुहुन्छ। सो सुरुमा चाहिँ तपाईँको वेबसाइटदेखि हेर्नु रहेछ, एउटा वेबसाइटदेखि अर्को चाहिँ एसएमएसदेखि हेर्न सक्नुहुन्छ। र वेबसाइटदेखि हेर्नको लागि चाहिँ तपाईँले एउटा रहेको sc.gov.np र अर्को रहेको छ नेसनल इक्जाम बोर्डको neb.gov.np र अर्को थर्ड नम्बर रहेको छ नेपाल टेलिकम वेबसाइटको sc.ntc.net.np। सबभन्दा तपाईँले यही देखाएर हुन्छ एनटिसीकोदेखि। तपाईँले यहाँनिर गएर चाहिँ मार्क्ससँग हेर्न चाहनुहुन्छ भने चाहिँ डेट अफ बर्थ र सिम्बल नम्बर हाल्नुपर्छ र उसमा चाहिँ हो भने चाहिँ सिम्बल नम्बर मात्र। अरू अथवा अहिले चाहिँ खल्ती एउटा डिजिटल वालेटको फ्रीमा रिजल्ट पैसा नतिरिकन रिजल्ट ल्याएको छ। सो त्यो मैले एड गरेको छैन, यो खल्तीदेखि पनि हेर्न सक्नुहुन्छ तपाईँले। सो त्यो पनि थपेको छ, त्यो त्यसले थिएन। र अर्को रहेको छ एसएमएस। एसएमएसबाट कसरी एसएमएसमा गएर एनटिसीमा 1600 गरेर हाल्न सक्नुहुन्छ भने चाहिँ 1600मा यसी अनि स्पेस दिएर सिम्बल नम्बर गरेर सेन्ड टु 1600। तपाईँलाई मैले अघि भनेको थिएँ, एनसेलमा पनि त्यही हो र आएर नेपाल टेलिकम त्यही नै हो। अरू अथवा तपाईँले यो युज गरेर तपाईँले निम्न वेबसाइट अनुसार भनिसकेँ र उसमा चाहिँ तपाईँले 1600मा पठाउने हो। एसएमएसमा चाहिँ अनि सिम्बल स्पेस दिएर सिम्बल नम्बर दिएर तपाईँले उस रिजल्ट पाउन सक्नुहुन्छ। र तपाईँले चाहिँ वेबसाइटमा गएर चाहिँ जस्ट तपाईँले क्लिक हेरेर त्यो भ्यू रिजल्ट रहेको छ, जस्ट त्यहाँ छपछि सरी यहाँ फर्मेट अनुसार छ। अहिले चाहिँ अझै रिजल्ट पब्लिस भएको छैन। सो तपाईँले sc.ntc.net.npमा गएपछि चाहिँ सो अहिले चाहिँ आज रिजल्ट पब्लिस हुनको लागि यो वेबसाइट चाहिँ चलेको छैन। जब तपाईँको रिजल्ट आउँछ यो वेबसाइट चाहिँ चल्छ र प्रोसेस चाहिँ त्यही हो, त्यसमा सिम्बल नम्बर हालेर रिजल्ट हेर्ने अथवा त्यसपछि तपाईँले जस्ट त्यहाँदेखि देखाउँछ। र यहाँ चाहिँ तपाईँ गएर इन्टर सिम्बल नम्बर हालेर सबमिट गरेपछि तपाईँको कति आएको छ त्यो मात्रै देखाउँछ। अथवा तपाईँ डेट अफ बर्थसँग चाहिँ विथ मार्कसिट हाल्नु भने चाहिँ त्यहाँ आउँछ। यो sc.ntc.npको। अर्को चाहिँ एनइबीको पनि त्यस्तै छ, neb.gov.npमा गएर पनि त्यही हो। अनि तपाईँ अथवा रिजल्ट पब्लिस भएपछि मात्र चाहिँ 1600मा गएर उस गर्न सक्नुहुन्छ। सो आजको लागि भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्न नबिर्सनुहोला। र तपाईँलाई मैले यो मार्कसिटसँग पनि लिएर आउने नै छु। अहिले चाहिँ मार्क्स अहिले रिजल्ट पब्लिस नभएको हुनाले चाहिँ मैले सिधै कसरी भनेर सिकाएको छु, कसरी निकाल्ने भनेर। सो भिडियो यही नै थियो। तपाईँको कति आयो अहिले कमेन्ट गर्न नबिर्सनु होला। Okay, thanks for watching, thank you, bye bye.